कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म टनेलमा गरिएको गोलभेंडा खेती र गोलभेंडा खेतीमा गोबर मल, गोठे मल या प्राङ्गारिक मल जे भने पनि गोठे मल प्रयोग गर्नुको फरक, भिन्नता र फाइदाको विषयमा विगत एक दशकदेखि गोलभेंडा खेती गर्दै आइरहनुभएका कृषक हुनुहुन्छ, युवा कृषक नकुल बिडारीसँग म उहाँकै फर्ममा आएर उहाँसँग केही कुराकानी गर्न लागिरहेको छु। उहाँसँगको कुराकानी म तपाईँलाई प्रस्तुत गर्न लागिरहेको छु। उहाँको अनुभव तपाईँ सामु प्रस्तुत गर्न लागिरहेको छु र उहाँसँग म कुराकानी गर्न लागिरहेको छु। उहाँ चाहिँ यतिखेर गोलभेंडा टिप्न व्यस्त हुनुहुन्छ र उहाँसँग म केही कुराकानी गर्न लागिरहेको छु। नमस्कार हजुर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
गोलभेंडा खेती गर्दै आइरहनु भएको विगत 10 वर्ष अगाडिदेखि भनेर मलाई अगाडि नै तपाईँले जानकारी गराइसक्नु भएको छ। अब यो गोलभेंडा खेतीमा विशेष गरी आज हामी गोबर मलको महत्त्व, त्यसो त तरकारी खेतीमा हरेक खेतीमा आवश्यक छ होइन, तपाईँको चाहिँ यो मैले धेरै खेती हेरेँ, तपाईँकोमा चाहिँ विशेष अलि बढी देखेँ कि अलिकता रहर लाग्दो होइन, आशा लाग्दो र कलकलाउँदोपन चाहिँ बढी पाएँ। खास गोबर मलको प्रयोगको महत्त्व बारेमा बताइदिनुहोस् न, के फरक पाउनुभयो?
यस्तो रहेछ, यो गोबर मलमा पनि अलि राम्रो खालको गोबर मल चाहिँ हाल्नु पर्यो।
राम्रो भनेको कस्तो हो?
राम्रो भनेको चाहिँ कस्तो भने पत्कर मान्छेले गोबर मल चाहिँ हाले भन्छन्, तर गोबर मल हाल्दाखेरि पनि पत्करको मात्रा चाहिँ धेरै भएको, गोबरको मात्रा चाहिँ कम भएको, र अनि त्यसमा एउटा गौत भन्ने तत्त्व हुन्छ, त्यो गौत पनि कम भएको।
हजुर हजुर। ए भनेपछि गाईको होस् चाहे भैँसीको होस्, पिसाबको मात्रा कम, गोबर मलको गोबर पनि कम, अनि पातको बढी मात्रा हुँदा पनि त्यसलाई पनि गजब भन्ने चाहिँ भन्न चाहिँ पाइएन।
गोबरको पाइएन, मल त हाले हो, तर धेरै चाहिँ अब कस्तो नि यो हामीले चाहिँ फर्मको ओरिजिनल ठुलो धेरै राम्रै भनौँ न, धेरै गाई पालेको फर्ममा पनि त्यति राम्रो हुँदो रहेछ मल, किन भन्दा त्यो दाना खाएको मलमा त्यति खासै राम्रो देखिएन।
ए हजुर हजुर।
अनि यो अलि दाना नखाएको गाईको गोबर बढी भएको चाहिँ मल हाल्दाखेरि चाहिँ गोबर
दाना मतलब घाँसपात पनि चाहियो।
घाँसपात बढी खाएको चाहिँ खालको चाहिँ गाईको गोबर युज गर्नु पर्यो। अनि यो कस्तो भने अरू अरू मल हाल्दाखेरि चाहिँ भत्तै आउने, चाँडै छोडिहाल्ने, तर गोबर मल बढी हामीले चाहिँ हाल्दाखेरि चाहिँ यो टिकिरहन्छ, मतलब धेरै समयसम्म चाहिँ यसले हरियोपन दिन्छ, यसमा रोग पनि त्यति लाग्दैन।
हजुर हजुर हजुर। भनेपछि के छ, तपाईँले विगत 10 वर्ष अघिदेखि नै गरिरहनु भएको भनेर मलाई जानकारी गराइसक्नु भएको छ। अब यो गोलभेंडा लगाउनु अगाडि के लगाउनु भएको थियो यहाँले?
मैले यहाँ चाहिँ काउली लगाएको थिएँ, काउलीलाई म काउली झिकेपछि पहिले 4 ड्याङ बनाएको थिएँ मैले यसलाई, अनि 4 ड्याङमा काउली थियो, अनि पछि फेरि खनेर यसलाई यहाँ बिचको माटो झिकेर अनि यहाँ गोबर मल अनि त्यहाँपछि गएर पोटास, डिएपी अनि हल्का युरिया राखेर छरेर अनि गोबर मलले छोपेर अनि ड्याङ बनाएको।
हजुर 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 हजुर।
यो
भनेपछि यहाँले गोबर मल चाहिँ कस्तो प्रयोग गर्नुभयो बताइदिनुहोस् न।
गोबरै गोबर मैले चाहिँ ल्याएको खासै भन्यो भने यसमा मैले काठमाडौँबाट लिएर
भनेपछि कहाँबाट ल्याउनु भयो? काठमाडौँबाट है।
आएको, गाडीमा लिएर आएँ, यहाँ गाई फर्ममै भनौँ न।
भनेपछि गाई फर्मबाटै। भनेपछि यहाँले अघि पनि भन्नुभयो पत्करको मात्रा बढी भएको, पिसाब र गोबरको मात्रा कम भएको भन्दा राम्रो भन्नुभयो। यहाँ चाहिँ प्रयोग गरेको चाहिँ कस्तो थियो मल?
यहाँ प्रयोग गरेको मल चाहिँ त्यो उ नराखेको, पत्कर नराखेको, गोबर मात्रै हो, गोबर मात्रै।
गोबर मात्रै है। भनेपछि विगत र वर्तमानमा प्रयोग गरेको गोबर मलको फाइदा र फरक के देख्नुभयो? हिजोको दिनमा यहाँले गाउँघरमै भएको तर पत्थरको मात्रा बढी भएको मल हाल्दा र यो।
त्यसो हाल्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने पत्करको मल मात्रा बढी भएको हाल्दाखेरि चाहिँ यो गोलभेडालाई जरामा त्यति चिसोपन पनि नआउने, त्यसले टाँड पारिदिँदो रहेछ, अनि त्यो कुहिन पनि टाइम लाग्ने, तत्कालै लिइहाल्न नसक्ने कि यसले मलको जुन जुन तत्त्व हुन्छ त्यति लिइहाल्न नसक्ने।
हजुर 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 हजुर।
तर यो गोबर मलमा चाहिँ गोबरै गोबर हाल्दाखेरि चाहिँ चाँडै नै लिँदो रहेछ। ठिकै छ, राम्रै छ भन्नु पऱ्यो अहिलेसम्म।
अब समग्रमा म यो दर्शकहरूलाई देखाउँछु, हरियाली एकदम राम्रो छ, खरिने छाँटको पनि छैन है। अब यो के छ, यहाँले विशेष ध्यान चाहिँ गोबर मलमै दिनुभएको नै पाइयो। अब यो हरियाली पनि यत्तिकै राम्रो छ भनेपछि अब के छ, गोबर मल प्रयोग नगरिकन पनि कतिपयले बनाएको छन् होइन, तर तपाईँको विगत 10 वर्षको अनुभवमा चाहिँ के छ, अबको योजना के हो तपाईँको गोबर मलप्रतिको?
अब गोबर मल त यसलाई फेरि पनि थप्ने हो। अब यसलाई अब अहिले काउलीलाई त यसैले पुग्ला करिब करिब, फेरि अब यसमा काउली नै लाउने हो यो झिकेपछि।
हजुर हजुर हजुर।
अनि काउली झिकेपछि फेरि एकपल्ट मल राखेर अनि मात्रै लगाउने, फेरि गोबर मल फेरि पनि हाल्ने हो कि यसलाई,
भनेपछि गोबर मल बार बार हाल्ने भनेपछि
हाल्ने हाल्ने हाल्ने। यसलाई पनि खाना नदिकन त योले पनि त हामीलाई दिँदैन नि, यसलाई पनि दिनु पऱ्यो नि त पहिला।
है। जस्तै अब यति धेरै फलेको छ, अब यो साइज पनि हेरौँ हामी समग्रमा यो
ठिकै छ, एउटा हातमा ल मुस्किलले तिनवटा अट्छ भनौँ न, किन
तिनवटा अट्छ भनेपछि लगभग यो 100 ग्राम क्रस नै छ, सजिलै थाहा हुन्छ यो होइन,
छ यो अब तिनवटा हाल्दाखेरि हात पुरै भरिन्छ तिनवटामा।
भरिन्छ। अब यति ठुलो ठुलो साइज छ र समग्रमा हेर्दाखेरि माथिल्लो स्टेपसम्म नै ठुलो हुने खालको चाहिँ यो सङ्केत देखिएको छ, किनभने परैसम्मको दृश्य छ, हामी देखाउँछौँ। साइज समग्रमा एकनासकै देखिरहेको अवस्था छ। भनेपछि आज हाम्रो कुराकानी भनेको चाहिँ गोबर मलमै रहेर केन्द्रित भइरहेको छ। उहाँले बताइसक्नुभयो गोबर मलमै प्राथमिकता दिन्छु भनेर है,
यस्तो यो गोबर मल राखेन भने त फेरि उसको त्यो रासायनिक मलको भरमा त यत्तिको हुँदैन, फेरि यत्तिको हुँदैन।
हुँदैन है। भनेपछि यदि सफल कृषक बन्नु छ, उत्पादन धेरै लिनु छ, फल ठुलो बनाउनु छ भने विशेष जोड चाहिँ गोबर मलमै दिनु पर्यो।
यो कस्तो पनि टुरिस्ट हिसाबले खेती गर्नेहरूलाई त केही फरक परेन,
भने टुरिस्ट भनेको मतलब एक दुई साल गर्ने छोडिदिने,
एक दुई साल गर्ने छोडिदिने, यो बाटो खेत जग्गाहरू चेन्ज गर्दै हिँड्ने मान्छेलाई त माटो बिग्रिने के भएर होइन,
उसले आफ्नो निजी स्वार्थ मात्रै हेऱ्यो।
निजी स्वार्थ मात्रै हो। तर हामी सधैँ गर्नुपर्ने एक खेती नै गरेर केही गर्छु भन्ने मान्छेहरूले चाहिँ
अब त भनेपछि जग्गा भाडामा होस् अर्काको होस् जे होस्, तर माटो चाहिँ बचाउनु पर्यो।
माटो बचाउनु
सिधा मेरो मात्रै स्वार्थ पुरा होस् भन्नु भएन है।
भएन भएन।
तपाईँको यो सोच एकदम चाहिँ उदारताले भरिएको सोच हो यो होइन। व्यस्त पनि हुनुहुन्छ, टिप्दै पनि हुनुहुन्थ्यो, मैले थोरै समय लिएँ।
ठिक छ, केही छैन
आगामी दिनमा पनि कुराकानी गर्दै गरौँला। जो नयाँ कृषक हुनुहुन्छ, अनुभवीहरूका लागि यी कुराहरू नौलो होइनन् होइन, तर जो आउँदै हुनुहुन्छ यो क्षेत्रमा उहाँहरूको लागि यहाँसँगको संवाद निकै महत्त्वपूर्ण रह्यो।
हो नि।
यहाँलाई धन्यवाद, नमस्कार।
नमस्कार।